नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सुशासनसँग धर्मको अन्तर्सम्बन्धको सम्बन्धमा आज छलफल गर्ने प्रयास गर्नेछौँ। हरेक व्यक्तिमा राजनीतिक आस्था भए जस्तै हरेक व्यक्तिमा धार्मिक आस्था पनि भएको देखिन्छ। धर्मनिरपेक्ष मुलुक भने जस्तै धर्मनिरपेक्ष व्यक्ति हुन सक्छ कि सक्दैन? धर्मले व्यक्तिलाई कता डोर्याउँछ र धर्मले मुलुकलाई या व्यक्तिलाई कता डोर्याउँछ भन्ने सम्बन्धमा धर्मगुरुहरू के भन्छन् आज हामी जान्ने प्रयास गर्नेछौँ। सुशासनसँग धर्मको अन्तर्सम्बन्धको कुरा गर्दै गर्दा हामीले मनाउने चाडपर्वहरूलाई कसरी सभ्य र भव्य बनाउने भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग एकजना भिक्षु हुनुहुन्छ, श्रद्धेय कौण्डन्य महास्थविर आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो राजनीतिक शुद्धिकरणमा नेतृत्वको ध्यान कहाँ जानुपर्छ भन्ने सवालमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै साधुवाद छ यहाँलाई पनि।
हामीले भिक्षुसँग राजनीतिक कुरा गर्नुहुन्छ कि हुँदैन थाहा छैन,
नहुने त कुरै छैन,
तर सुशासन र राजनीतिक शुद्धिकरणको लागि यो जरुरी छ भन्ने हामीलाई लाग्छ।
अवश्य पनि।
एउटा भिक्षुको आँखाबाट अहिलेको वर्तमान अवस्थाको मुलुकलाई हेर्दा के पाउनुहुन्छ, के देख्नुहुन्छ?
अहिले वर्तमान नेपालको परिप्रेक्ष्य विशेष त राजनीतिकसँग हामीले त्यही हिसाबमा हेर्दाखेरि अहिले सबैभन्दा नजिकको आँखा भनेको सामाजिक सञ्जालै हो। सामाजिक सञ्जालको दृष्टिकोणबाट अहिले मलाई लाग्छ नेपालको राजनीतिक स्थिति अलि अस्थिरै छ कि जस्तो लागिरहेको छ, व्यथिति नै छ जस्तो लागिरहेको छ, जसले गर्दाखेरि सामाजिक सञ्जालमा जुन राजनीतिप्रति विशेष त युवावर्गको वा अलिकति जोस जाँगरिला जो प्रबुद्ध वर्गहरू छन् उहाँहरूको पनि क्रिया प्रतिक्रियाहरू सुन्न पाउँदा हेर्दाखेरि कतै यहाँ व्यथिति नै बढी मौलाइरहेको त होइन र सँगसँगै यस्तै हविगत भइराख्यो भने यो सर्जिकल इन्टरभेन्सन भनिन्छ, जसरी हामीले अन्य देशहरूमा पनि यस किसिमका अस्तव्यस्तता जुन कि असङ्गठित रूपमा हुने हस्तक्षेप वा राजनीतिक विद्रोहका जुन हामीले जुन छाया वा चाहिँ त्यस किसिमको घटना परिदृश्यहरू देखिराखेका छौँ। कतै यहाँ पनि अब सामाजिक सञ्जालकै भाषामा भन्नुपर्दा कतै यस्तो नहोस् भन्ने हामी कामना गर्छौँ।
भनेपछि अस्तव्यस्त देखिन्छ अहिले, व्यथिति बढ्दो छ,
अस्तव्यस्त व्यथिति बढ्दैछ जस्तो लाग्छ, तैपनि अब नेपाल सरकार सम्बद्ध निकायबाट अब प्रयास चाहिँ भइराखेको छ, नभएको भन्ने चाहिँ होइन।
प्रयास चाहिँ भइरहेकै छन्। हजुर, यहाँले अहिले महत्त्वपूर्ण एउटा शब्द कोइन गर्नुभयो, असङ्गठित इन्टरभेन्सनको जरुरी छ, काहीँ काहीँ छिमेकी देशहरूमा देखिन्छ भनेको। यहाँले बङ्गलादेशलाई या श्रीलङ्कालाई जोड्न खोज्नुभएको कि त्यो बाहेकका अरू युरोपका देशहरूलाई पनि?
जरुरी अब मैले जोड्नु त आवश्यक छैन, तर मैले यो जरुरी छ भन्न खोजेको पनि होइन, तर यो असङ्गठित रूपमा जुन अहिले विद्रोह वा चाहिँ कुनै कुनै ठाउँमा हामीले यो हस्तक्षेपका जुन कुराहरू देखिराखेका छौँ, तर कतै अब त्यस किसिमको घटना परिघटनाले हामीलाई पनि त्यसै चाहिँ छायामा पार्ने वा त्यस किसिमकै समस्याबाट गुज्रिने त्यो अवस्था चाहिँ नआओस्।
तर भन्नुभयो असङ्गठित इन्टरभेन्सन।
त्यसमा चाहिँ समयमै बेलैमा जुन राजनीतिक नेता राजनेताहरू छन् वा चाहिँ सरकार जो हाँकिराखेका प्रबुद्ध नेताहरू छन् उहाँहरूले चाहिँ बेलैमा यसमा चाहिँ बुद्धि पुर्याउन आवश्यक जस्तो मलाई लाग्दछ।
हजुर, भनेपछि अवस्था जटिल भएकोले यहाँले बेलैमा सचेत हुन नेतृत्वलाई आग्रह गर्नुभयो होइन?
जटिल भनेर अब यहाँ तुरन्तै सबै गन्जागोल त्यो स्थिति पनि छैन, र पनि जुन अब सामाजिक सञ्जालमा चाहिँ हामीले देख्ने वा चाहिँ अब मानिसहरूको बिचमा एउटा वितृष्णा, असन्तुष्टि अब हुनसक्छ, त्यसमा चाहिँ अब कसैले चाहिँ अब सुशासनको कमीकै हिसाबमा पनि होला र सँगसँगै अहिले हालसालै मात्र अब असोज 11-12 गतेको जुन अविरल वर्षाले गर्दाखेरि जनधनको जुन क्षति भयो, अरबौँको क्षति भयो, त्यसमा पनि अब समयमै यसको चाहिँ उद्धार भएन, यसको चाहिँ अब फेरि पुनर्स्थापना कसरी गर्ने, यस्ता कुराहरूमा जुन आकाङ्क्षा एउटा तड्कारोमा रूपमा हुन्छ, तर त्यो परिपूर्ति नहुँदाखेरि अब हुन त नेपाल सरकारले त्यसको लागि आपद विपदको लागि के गर्नुपर्छ गरिराख्नु भएको छ, त्यसमा पनि अरबौँको पैसा पनि उठिसकेको भन्ने कुरा त हामीले सुन्यौँ, तर त्यो वान डोर सिस्टमबाट जानुपर्छ भन्ने सरकारको जुन नीति छ त्यसमा पनि अब सजिलै गरी सहज रूपमा प्राप्त गर्न नसक्नेहरूको असन्तुष्टि यस्तोमा चाहिँ नि बेलैमा ध्यान पुर्याउनु आवश्यक छ।
हजुर, अहिले मैले यो सुशासनसँग धर्मको अन्तर्सम्बन्धमा यहाँसँग संवाद गरिरहँदा या काङ्ग्रेस एमाले या माओवादीकोलाई लिएर आएर सुशासनसँग विश्लेषण गर्ने हो भने त्यो चाहिँ काहीँ न काहीँ चाहिँ एउटा बायस त्यहाँ देखिन सक्छ होइन, एउटा पक्ष पोषण गर्न सक्ने देखिन्छ।
हजुर
एउटा भिक्षुको पहिरनमा एउटा चिवर वस्त्रधारी भिक्षुलाई मैले यहाँ ल्याएर आएर सुशासनमा हामीले संवाद गर्दाखेरि त्यो न्युट्रल पनि हुन्छ कि निष्पक्ष हुन्छ भन्ने पनि विश्वास हो होइन।
हजुर
जस्तो यहाँको कुरा गर्दा यहाँ बुद्ध विहारको प्रमुख हुनुहुन्छ, यहाँ अखिल नेपाल भिक्षु महासङ्घको पूर्व महासचिव हुनुहुन्छ र बौद्ध वृद्धाश्रम एउटा समाजसेवामा पनि यहाँले पाइला चाल्नु भएको छ, बनेपामा चलाइरहनु भएको छ होइन।
हजुर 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 हजुर।
एउटा समाजसेवामा लागिरहेको भिक्षु र भिक्षुहरूको नेतृत्वदायी छाता सङ्गठनको पूर्व महासचिव पनि भइरहेको कारणले गर्दाखेरि चाहिँ नि अहिलेको यही गतिमा यो राजनैतिक नेतृत्व अगाडि बढ्यो भने कुनै पनि बेला दुर्घटना आउन सक्छ, हुनसक्छ भन्ने त्यो खतराको घन्टी चाहिँ बजिरहेको देखिन्छ कहीँ कुनै कता कतै।
अब दुर्घटना भन्दाखेरि हुन त अब नयाँ जोस जाँगरसहित अहिले एउटा अलग्गै धार पनि जन्मिराखेकै छ, यो मैले भनिराख्नु आवश्यकै छैन हैन। चाहे कसैले अब पुरानै हिसाबमा कसैले अब यो रुखको चाहिँ छहारी शीतल हुन्छ भन्छन्, कसैले चाहिँ यो घाम प्यारो हुन्छ त्यसैले सूर्यको किरण राम्रो होला भन्छन्, कसैले अब देश विकासको लागि हँसिया र हथौडै चाहिन्छ भन्लान्, कसैले फेरि अब घन्टी बजाउँदाखेरि नै त्यसले चाहिँ एउटा आध्यात्मिक मात्र होइन राजनीतिक रूपमा पनि यहाँ चाहिँ स्वतन्त्रताको अनुभूति गर्न सकिन्छ भन्लान् होइन। त्यस्तै कोही व्यक्ति विशेष रूपमा पनि अगाडि आइराखेका देखिन्छन्, कोही लौरो टेकेर पनि अगाडि बढिराखेका छन्, कोही अब कसरी कोही कसरी, तर जे होस् आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो क्षमता कार्यदक्षता हिसाबमा अगाडि बढिरहेको यो समय हो।
कोही लौरो लिएर पनि आइरहेछन्।
तर त्यसमा मुख्य घटना दुर्घटना भन्दाखेरि पनि एउटा सुसङ्गठित रूपमा एउटा पुरानो इतिहास बोकेकाहरू पनि यहाँ अगाडि छन्, तर उहाँहरूले पनि मलाई लाग्छ यो समय सापेक्षित रूपमा अहिलेको जुन जनधारणा जनभावना यसलाई पनि समेटिएर जुन अहिले समयले त कोल्टो फेरिसकेको छ, पुरानो समय त छैन, अब अहिलेको नयाँ विचार भावनासँगै युवा जोस जाँगरलाई पनि कसरी समेटेर जान सकिन्छ त्यसमा चाहिँ ध्यान दिनु अत्यन्त आवश्यक छ। यी नयाँहरू हुन्, यिनीहरूले के गर्न सक्लान्, एकचोटि घन्टी बज्दैमा के होला र एउटा लौरो टेक्दैमा के होला र भन्ने त्यस किसिमको यो ओभर इस्टिमेट गर्ने त्यस किसिमको क्रियाकलापले पनि नयाँ पिँढीलाई के हुन्छ, यिनीहरूलाई देखाइदिन्छु, हामीले यिनीहरूलाई गर्न जानेको छु भनेर त्यस किसिमको वितृष्णाका कारणले पनि यो नयाँ नयाँ शक्तिहरू अगाडि आउनु देखा पर्नु यो स्वाभाविक हो।
हजुर, जस्तो यहाँ यो बुद्ध विहार काठमाडौँको भिरकुटमण्डपमा रहेको बुद्ध विहारमा यहाँ बस्नुहुन्छ होइन, आउने उपासक उपासिकाहरू खास गरी नेतृत्व र देशको अवस्थालाई हेरेर चाहिँ कहाँनिर बढी चिन्तित भएको देखिन्छ?
अब हाम्रो उपासक उपासिकाहरू खास आउने त बिहारमा एउटा आध्यात्मिक सुख सञ्चेतना अभिवृद्धिको लागि नै हो। ध्यान साधनाकै विषयमा कुरा गर्छन्, बुद्धका उपदेशहरू जसले चाहिँ जीवनलाई एउटा सार्थकतातर्फ कसरी डोर्याउने, मानसिक रूपमा सुख शान्ति कसरी प्राप्त गर्ने र सँगसँगै आफ्नो असन्तुष्टि व्यक्त गर्दाखेरि यो सुविधा भएन, त्यो सुविधा भएन, सरकारले यसमा राम्रो ध्यान दिएन, कर मात्र उठाउने, तर कर उठाए अनुरूप जति राज्यले जनतालाई सुख सुविधा दिएर सहजीकरणको व्यवस्था गरिदिनु पर्ने हो, त्यस किसिमका असन्तुष्टिहरू व्यक्त गर्छन्, नगर्ने होइन,
भनेपछि कर बढी भयो भन्ने पनि गुनासो छ होइन।
गुनासो गर्छन्।
गणतन्त्र भनेको करतन्त्र हो कि जस्तो पनि देखियो कि जस्तो छ छायाको रूपमा,
अब हुन त सरकार करले नै टिक्ने हो, यो हामी कहाँ मात्र होइन संसारमै। अब त्यसमाथि यो बढी कर भएपछि अब जनता मारमा पर्छन्, त्यसकारण जनताको पीर मर्कालाई बुझेर यदि कर उठाए तापनि त्यसको सदुपयोग हुनुपर्यो, सँगसँगै जनतालाई उचित व्यवस्थापन वा चाहिँ सुविधा उनीहरूलाई समयमा दिनुपर्यो।
तर अलि बढी भयो कि नेपाल चाहिँ?
जसरी अहिले पनि हामीले सुन्यौँ कि अब काठमाडौँ जस्तो ठाउँमा नदी जुन अस्तिको बहावमा 3-4 घन्टा बचाउ बचाउ भन्दाखेरि त्यहाँ रेस्क्यु टिम तुरन्त पुगेन। अब त्यस किसिमको कुराहरू सामाजिक सञ्जालमा व्याप्त हुँदाखेरि अनि सरकारलाई पनि अनि गाली गलोज गर्ने, असन्तुष्टि व्यक्त गर्ने त्यो यथेष्ट त्यो ठाउँ पाउने गर्छ। यस किसिमका विधि व्यवहारहरूमा पनि सरकारले बेलैमा सचेतता अपनाउनु पर्ने नितान्त आवश्यक देखिन्छ।
हजुर, यहाँ काठमाडौँको बिहारमा हुनुहुन्छ, नेतृत्वको अवस्था त केही समय अगाडिको विपदमा यहाँले अहिले मेन्सन गरिहाल्नुभयो, सिंहदरबार नजिक भएर पनि आपतकालीन अवस्थामा उद्धारमा हामी चुकेको देखिन्छ होइन।
चुकेको हजुर।
यहाँले अघि भन्नुभयो कोही लौरो टेक्दै कोही घन्टी बजाउँदै आइरहेका छन्, नयाँ शक्ति केही भएनन् भनेर त्यसलाई चाहिँ अन्डर एस्टिमेट चाहिँ नगरौँ भनेर पुरानो शक्तिलाई यहाँले सचेत गराउनु भयो होइन। तपाईँ काठमाडौँमा भइरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सशक्तता या आकर्षण कति देखिन्छ या घट्दो रूपमा छ कि कस्तो देख्नुहुन्छ?
अब उहाँ एउटा अप्रत्याशित रूपमा, एउटा अनएक्सपेक्टेड रूपमा उदाएका व्यक्ति त हो नै, तर मैले अघि पनि यहाँलाई जानकारी गराएँ, वितृष्णाका कारण, राजनीतिक रूपमा पुरानाहरूको वितृष्णाका कारणले पनि यिनीहरूलाई मात्र कति, यिनीहरूले के गर्यो, अब नयाँले केही गर्लान् कि भन्ने एउटा नयाँ एउटा जोस जाँगरका साथ बालेन उदाएकै हुन्। अब बालेनमय पनि भएकै हो, तर उहाँको जुन अब कार्यशैली छ त्यसलाई कसैले मन पराए, हाई हाई पनि भने, बालेनमयको रूपमा पनि उहाँहरूले चाहिँ जे जेकार पनि गरेको हामीले देख्यौँ। र त्यसै गरी अब एक पक्ष फेरि यो बालेन अलिकति सशक्त ढङ्गमा अगाडि बढ्ने क्रममा एउटा जुन अब राज्य अन्तर्गत अगाडि बढ्दाखेरि सुशासित भएर वा चाहिँ राज्यको एउटा अङ्ग नै भएर अगाडि बढ्दाखेरि नियम कानुन त्यो विपरीत अगाडि बढ्नु भएन, त्यसलाई चाहिँ नि अलिकति ख्याल गर्नुपर्छ भन्नेहरू पनि नभएका हुन्। त्यो हिसाबले अब एक समयमा धेरै वाट्टै बालेनमय भएकै हो। अहिले पनि सामाजिक सञ्जाल हेर्दा त बालेनमय नै छ धेरै यो युवा जमात चाहिँ, तर सँगसँगै मलाई लाग्छ बालेनले पनि आफ्नो जुन यो अहिलेको एउटा आकर्षण सँगसँगै आफूले आफूलाई सम्हाल्नु पनि पर्छ, किनकि अब उहाँ एउटा काम गर्ने ठाउँमा पुगेकै हो। अब काठमाडौं महानगरपालिका जस्तो क्षेत्रमा उहाँले अहिले आफूले सक्दो काम त गरिराख्नै भएको छ। सँगसँगै अब कहिलेकाहीँ अब कसैलाई अब एउटा भनौँ न, कहिले अब सिंहदरबार जलाइदिन्छौँ भन्ने त्यस किसिमका जुन कुराहरू सुन्दाखेरि उहाँले पनि त्यो नभनिदिँदाखेरि राम्रो हुने थियो कि अलिकति आफूले आफैलाई एउटा सम्हालिएर अगाडि बढेको खण्डमा उहाँको भविष्य राम्रै देख्दछु।
बढेको भए अब बालेनको क्रेज चाहिँ आगामी दिनमा बढ्ने देख्नुहुन्छ कि घट्ने देख्नुहुन्छ?
अब यो मैले चाहिँ 50-50 नै देखिरहेको छु। अब घट्ने भनेको मतलब उहाँले चाहिँ अलिकति अब जनताको भावनालाई खालि अब मैले यो राम्रो बनाउने हो, यसरी अब जसरी पनि म चल्छु डाङडुङ गर्छु भन्ने हिसाबमा गयो भने घट्ने क्रेज घट्ने पनि त्यहाँ देखिन्छ। होइन, अहिले जुन युवा जमातको भावना जुन छ अहिले अलिकति नयाँ स्वरूपमा एउटा न्यू डाइमेन्सनको रूपमा जुन अगाडि बढ्ने यसले गरिराखेको छ भन्ने भावना छ, त्यही अनुसार उहाँले आफूलाई सम्हालिएर अलिकति आफूलाई एउटा चाहिँ नि जुन म पनि सम्हालिनुपर्छ, काम पनि गर्नुपर्छ, सम्हालिनु पनि पर्छ र सबैलाई मैले समेट्दै जानुपर्छ, म अहिले त एक्लै छु भन्ने त्यो भावनासँगै उहाँ जानुभयो भने मलाई लाग्छ उहाँको क्रेज बढ्न पनि सक्छ।
हजुर, जस्तो यहाँ चाहिँ सामाजिक सञ्जालमा पनि अपडेट र राजनीतिक घटनाक्रममा पनि अपडेट भएको कारणले गर्दाखेरि फेरि बालेनलाई मात्रै सोध्यो, हामी मोफसलकालाई सोधेनन् भन्ने पर्ला होइन। जस्तो पूर्वमा धरानमा हर्क साम्पाङको छ नि, हर्क साम्पाङको चाहिँ क्रेज चाहिँ के देख्नुहुन्छ तपाईँ?
हर्क साम्पाङ, राइट। हर्क साम्पाङको क्रेज अब उहाँको पनि अब सुरुवातदेखि नै क्रेज त थियो। अब उहाँ जित्नुभन्दा अगाडि नै यसो हेर्दाखेरि ओहो कसरी उहाँले जित्लान्, एउटा साइकलमा हिँडिरहेको थियो होइन, त्यस्तै अब स्पिकर आफैले बोकेर हिँडिरहेको थियो। तर एउटा व्यक्तिले पनि एउटा समाजमा एउटा नगरपालिकामा धरान जस्तो क्षेत्रमा प्रभाव त पारेकै हो। तर उहाँको क्रेज अब जुन बढेसँगै पछि पछि एउटा दुईवटा उहाँको पनि विवादित एउटा विवादास्पद केही कुराहरू पनि नआएका होइनन्। तर मलाई लाग्छ उहाँहरू जस्तो व्यक्ति जो नयाँ स्वरूपमा अगाडि आए, केही न केही एउटा न्यू डाइमेन्सन रूपमा समाजलाई मात्र होइन राजनेताहरूलाई, पुराना नेताहरूलाई समेत हामीले पनि केही गर्न सक्छौँ, देखाइदिन सक्छौँ भन्ने जुन भावनाका साथ अगाडि आएको हुँदाखेरि उहाँहरूलाई सम्हालिएरै अगाडि बढ्नुपर्छ। अझ उहाँले पनि अलिकति धैर्यताका साथ उहाँहरू अगाडि बढ्नुभयो भने उहाँहरूको क्रेज अझै बढ्छ। उहाँहरूको चाहिँ नि अब जसरी अहिले उहाँहरूको पछि लाग्नेहरू छन्, फेरि पनि उहाँहरूलाई चाहिँ नि अब निरन्तरता दिन सक्छ नै।
हजुर, जस्तो यहाँले अघि सुरुमा पनि भन्नुभएको थियो असङ्गठित समूहहरूको चाहिँ इन्टरभेन्सन बढ्न सक्छ भन्नेमा यो एउटा चाहिँ प्रतिनिधिमूलक एउटा रिजल्ट या उदाहरण हुन सक्छ।
इन्टरभेन्सन।
यो नेतृत्व नसचेको कारण या उनीहरू चाहिँ हामी सत्ता चलाउने र हामीले नै जे पनि गर्ने चाहिँ हामी मात्रै हो भनेर काङ्ग्रेस एमाले माओवादीमा जुन चाहिँ त्यो अहङ्कार बढ्यो नि, त्यसपछि यस्ता व्यक्तिहरू चाहिँ स्वतन्त्र रूपमा असङ्गठित रूपमै जनप्रतिनिधि भएर आउन सक्ने।
अब यो अवश्य पनि हो कि अब पुरानो जोसुकै हुन्, अब यहाँले अब चाहे काङ्ग्रेसकै कुरा गर्नुभयो, एमालेकै कुरा गर्नुभयो, वा चाहिँ माओवादीकै कुरा, वा चाहिँ पुरानो राजावादीहरूकै कुरा गर्नुभयो, आखिर उहाँहरूले जुन अब हामीले पनि केही गर्छौँ भनेर कसैले पुरानै समयदेखि गरेकै हो, तैपनि अब जनभावना भन्ने कुरा कस्तो हुन्छ भने अब समय सँगसँगै यो निरन्तर रूपमा यो जुन सुशासन कायम नगरिँदाखेरि वा चाहिँ यो गुड गभर्नेन्स जुन भन्छौँ नि, त्यो निरन्तर रूपमा कायम नहुँदाखेरि जनतामा एउटा असन्तुष्टि, एउटा वितृष्णा जाग्दाखेरि अब यो भएन, कमसेकम अब हामीले त देखिराखेकै छौँ नि, कमसेकम 10 वर्षमा एउटा खोलो फर्किन्छ भन्ने मान्यता छ।
चाहे त्योभन्दा अगाडि राजाकै कुरा।
अहिले पनि त खोलो त फर्क्यो, अब खोलोले आफ्नो ठाउँ पाएको वा चाहिँ भए चाहिँ यतिसम्म हुँदैन कि भन्ने त्यो मान्यता पनि छ। अब जसमा फेरि अब सर्वोच्चले यो निर्णय गरेको, फेरि बालेनले चाहिँ यही कुरालाई उठाएको, त्यही कुरालाई पनि कसैले फेरि उठान त गरिराखेकै छ। मेरो भनाइको तात्पर्य के भन्दाखेरि जसरी अब हामीले पहिला श्री तीन महाराजहरूको चाहिँ अति भयो, यसले चाहिँ अब कसैले कसैको केही लाग्दैन, देशको चाहिँ उँभो लाग्दैन भनेर पछि चाहिँ अब श्री तीनहरू सँगसँगै पछि श्री पाँचहरू देखिए नि। अब त्यति बेला श्री पाँचहरू नभएको त होइन, तर 7 सालको जुन प्रजातन्त्रको उदय सँगसँगै पछि फेरि 15 सालतिर आउँदाखेरि अब देशमै पहिलोपल्ट जुन संसदीय व्यवस्थाको आम निर्वाचन त भएकै थियो, बीपी कोइरालाहरू उदाएकै थिए र पछि फेरि अब पञ्चायत व्यवस्था त लागू भयो। पञ्चायत व्यवस्था चाहिँ अब 30 वर्षसम्म लागू भएकै बिचमा 35-36 सालतिर जनमत सङ्ग्रह भयो। त्यति बेला फेरि जनमत सङ्ग्रहको समयमा पनि अब बहुदल हार्ने, एक दल निर्दलले चाहिँ जित्ने त्यो अवस्था देखियो। सँगसँगै 46 सालसम्म आइपुग्दाखेरि जुन संवैधानिक राजतन्त्रको व्यवस्था त भयो, तर त्यसबाट पनि जनता त त्यसमा चाहिँ सन्तुष्ट भएन। फेरि 52 साल हुँदै माओवादीहरूको चाहिँ जनविद्रोहको रूपमा जुन अब एक किसिमको चाहिँ अब उहाँहरूले पनि एउटा सिभिल वारकै रूपमा जुन सशक्त उहाँहरूले पनि एउटा 10 वर्षीय जनयुद्ध त गरेकै हो। 62-63 साल आइपुग्दाखेरि पुग नपुग त्यही बेला फेरि अब राजतन्त्र फेरि जुन एक किसिमबाट हामीले भन्दाखेरि जुन अब राजा वीरेन्द्रको सन्तान होइन वंशै नाश हुने गरी अनि हामीले चाहिँ एउटा कहाली लाग्दो जुन एउटा कालो दिन त्यो हो होइन, 19 गते भनेर भन्छौँ जेठ। अब त्यो सँगै पछि चाहिँ अब 62-63 सालको जनआन्दोलनपछि त यहाँ त स्पष्ट रूपमै गणतन्त्रको खाका खोलियो होइन। त्यसको लागि त पछि फेरि अब गणतन्त्रको लागि भनेर जुन अब हामीले देख्यौँ कि यो संविधान सभा अन्तरिम संविधान हुँदै अहिलेको जुन अब हामी यहाँसम्म आइपुगेका छौँ, यो परिवर्तनलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्दा व्यवस्था मात्र परिवर्तन भएर मात्र पनि यसले उँभो लाग्दैन भन्ने अहिले सिद्ध भएको छ। तर त्यसो भन्दैमा व्यवस्था अहिले पनि व्यवस्था खराब भन्न खोजेको होइन। गणतन्त्रमा हामी आइपुग्यौँ, यसले देशको कोल्टो त फेरेकै छ। हामीले चाहिँ अब भौतिक रूपमा पनि धेरै विकास भए, अहिले वाक स्वतन्त्रता यति जुन छ यसमा हामी खुलेर बोल्न सकेका छौँ, तर त्यति बेला छ कि छैन त्यो पनि हामीले विचार त गर्नुपर्छ। अब मेरो भनाइको तात्पर्य पुराना राजनीतिक दलहरूले पनि आफ्नो क्षेत्रबाट उहाँहरूले पनि धेरै गरेकै हुन्, जेल नेल खाएर उहाँहरू यहाँसम्म आइपुगेकै हुन्। तर अब समय सापेक्षित रूपमा उहाँहरूले खालि आफ्नै मात्र दल, आफ्नै मात्र पार्टी, गुटबन्दी यतातिर मात्र नलाएर सबैलाई कसरी समेट्ने भन्ने त्यो हिसाबमा अगाडि बढ्ने त्यो अलिकति विराट जुन चित्त भनिन्छ नि, अलिकति उदात्त भावसहित उहाँहरू अगाडि बढ्नु सक्नुभयो भने अझै राम्रै पक्ष देखिन्छ, किन उहाँहरूको त जग बलियो छ। तर नभन्दै जग बलियो छ भनेर ढुक्क भएर बस्यो भने फेरि अहिलेको स्थिति तपाईँहरू हामीले चाहिँ देखिरहेका छौँ, के हुन्छ कसो हुन्छ अहिले हामी भन्नै सक्दैनौँ, किनकि सङ्गठित रूपमा भइरह्यो भने यो होला त्यो होला भन्न सक्छौँ, तर असङ्गठित रूपमा जुन त्यो एउटा हस्तक्षेपको रूपमा विद्रोहको रूपमा जुन शक्तिहरू अहिले देखा परिरहेको छ त्यसले कहाँबाट कहाँ पुर्याउँछ त्यो पनि हामीले सुरुमै यसको चाहिँ निर्क्यौल गर्न सक्ने स्थिति चाहिँ रहँदैन।
हजुर, अर्को असङ्गठित शक्तिको विद्रोहको रूपमा कतिपयले चाहिँ दुर्गा प्रसाईलाई पनि हेर्छन् नि, तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, उहाँको धेरै अब सामाजिक सञ्जालमा देखिरहेको हुन्छु, सुनिरहेको हुन्छु, अनि कहिलेकाहीँ त कस्तो लाग्छ भने अब उहाँले त बोलेको कतिपय कुराहरू त ठिकै हुन्, तर कतिपय कुराहरू अलिक ज्यादै बोलेको जस्तो पनि लाग्छ। किन अब सायद कहिलेकाहीँ मलाई कस्तो लाग्छ एउटा भिक्षुको आँखाले उहाँले यति जुन खुलस्त रूपमा एकदम निर्धक्कका साथ जुन बोलिराख्नु भएको छ नि, त्यसमा पनि फेरि कहीँ न कहीँ उहाँको चाहिँ अब सबैसँग एउटा पहिला जुन अब पुरानो सम्बन्ध र सबै कुराहरू थाहा पाएरै यसरी बोलिरहेको हो कि नभन्दै अब उहाँले पनि अब एक किसिमको अहिले एउटा नेतृत्व, उहाँ कोही कोही त अब दुर्गा प्रसाई कहाँ जानु पर्यो, हाम्रो केही न केही मागको सम्बोधन उहाँले गरिदिएला भन्ने त्यस किसिमको समेत धारणा बनिसकेको छ नि। नभन्दै अब उहाँले पनि आफूलाई सम्हाल्नु त पर्छ नै। उहाँ एउटा व्यक्तिको रूपमा र सँगसँगै उहाँलाई पनि हस्तेमा हिस्ते गर्नेहरू पनि धेरै देखिए। नभन्दै उहाँलाई अब अस्ति पनि एउटा अब भनौँ न एउटा जेलको पनि उहाँले चाहिँ अब जुन अनुभव त गर्नुभयो, मलाई लाग्छ उहाँले जति पनि अब सकारात्मक एउटा चाहिँ राजनीति क्षेत्रमा वा चाहिँ सामाजिक क्षेत्रमा कुनै पनि विकृति विसङ्गतिलाई एउटा सोझ्याउनको लागि, एउटा सकारात्मक परिवर्तनको लागि उहाँ पनि सकारात्मक रूपमै प्रस्तुत हुँदै जानुभयो भने यसको जुन परिणाममुखी होला जस्तो लाग्छ।
अनुभव। हजुर, अब राजनीतिलाई यति नै गरौँ होइन। अर्को एउटा चाहिँ राजनीतिमा बिट मार्नुभन्दा अगाडि चाहिँ यहाँ धार्मिक गुरु भएको कारणले गर्दाखेरि धर्ममा राजनीति र व्यापार हुन्छ कि हुँदैन?
अब धर्ममा व्यापार नहुने होइन, राजनीति पनि हुन्छ, दुइटै हुन्छ। अब राजनीति भन्दाखेरि हेर्नुहोस्, अब राजनीति भन्दाखेरि अहिलेको जुन नेताहरू उहाँले जुन नेतागिरी गरेर वा चाहिँ आफ्नो डम्फु बजाउने त्यो हिसाबमा जुन आफ्नो दलगत स्वार्थ त्यो हिसाबमा लाग्ने राजनीति हिसाब गर्छ भने त्यो हिसाबमा मैले धर्म राजनीति भन्न खोजेको होइन।
धर्म भनेकै
किन अब एउटा व्यक्ति आफैभित्र पनि एउटा जुन द्वन्द्व हुन्छ नि, एउटा अन्तर्द्वन्द्व, एउटा द्वन्द्वात्मक परिस्थिति हामीभित्र पनि छ, गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, भनौँ कि नभनौँ। अब त्यही हिसाबमा एउटा द्वन्द्वात्मक परिस्थिति जुन अब द्वन्द्वात्मक भौतिकवाद भन्छौँ नि हामी होइन, डायलेक्टिकल मेटेरियलिजमको कुरा आउँछ यहाँ। त्यो हिसाबमा हेर्दाखेरि मलाई लाग्छ धर्ममा पनि हामीले अब एउटा सकारात्मक रूपमा जसरी अब राजनीतिले एउटा दिशानिर्देश गर्छ यो राष्ट्रलाई अगाडि बढाउन, देशलाई हाँक्नको लागि, त्यसरी बुद्धले पनि त्यति बेला राजाहरूलाई वा चाहिँ शासकहरूलाई उचित ठाउँमा अगाडि बढ्नुपर्छ, गुड गभर्नेन्सको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ भनेर उहाँले पनि पटक पटक ठाउँ ठाउँमा राजाहरूलाई पनि र अन्य जो प्रशासकीय व्यक्तित्वहरूलाई पनि उपदेश गर्नुभएको यथेष्ट प्रमाणहरू छन्। तर मुख्य कुरा के भन्दाखेरि बुद्धले पनि त्यति बेला अब स्वयं राजाहरूलाई पनि सब्बम रट्ठम दुःखम सेती राजा चे अधम्मिको भन्दाखेरि सम्पूर्ण राष्ट्रका जनता वा राष्ट्रलाई कति बेला दुःख हुन्छ त भन्दाखेरि राष्ट्रलाई हाँक्ने जो अहिलेको अब कार्यकारी प्रमुख भनौँ वा राष्ट्रपति, प्रधानमन्त्री जो जो छन् नि अहिले संसारमा, त्यसरी जसले राष्ट्रलाई हाँक्छ उनीहरू अधार्मिक भयो, उनीहरू अराजक भयो भने राष्ट्रले दुःख पाउँछ। तर बुद्धले फेरि के भन्नुहुन्छ त भन्दाखेरि सब्बम रट्ठम सुखम सेती राजा चे धम्मिको, यदि राजा यानि कि शासक, राज्य चलाउनेहरू, प्रशासकहरू, उहाँहरू पनि एउटा इमान्दारितापूर्वक यो राजकाज उहाँले राम्ररी चलाउनु भयो भने राष्ट्रका जनताले पनि सुख प्राप्त गर्छन्, राष्ट्रले पनि समृद्धितर्फ लम्कन अगाडि उहाँ चाहिँ अगाडि बढ्न चाहिँ यथेष्ट हामीलाई चाहिँ दिशानिर्देश हुन्छ। यसरी हेर्दाखेरि धर्म पनि राजनीतिक कुराहरू त आउँछ नि, नआउने भन्ने त कुरा हुँदैन। तर जहाँसम्म यहाँले व्यापारको कुरा गर्नुभयो, धर्ममा पनि व्यापार, जसरी अब हामी पनि बाँच्नुपर्छ, जोसुकै बाँच्नुपर्छ, बाँच र बाँच्न देऊ भन्ने बुद्धको त उपदेश हो। आखिर त्यो व्यापारमा पनि बुद्धको रणनीति के त भन्दाखेरि त्यो व्यापारमा पनि एउटा समजीविता वा चाहिँ नि धेरै जनतालाई दुःख दिएर होइन, नाफा पनि चाहिन्छ, तर चाहिने भन्दा बढी नाफा होइन। अब त्यहाँ धेरैजना रातारात करोडपति हुने हिसाबबाट त्यो नाफामूलक त्यो हिसाबबाट जाँदाखेरि दुःख हुन्छ। त्यसकारण अघि करको पनि हामीले कुरा गऱ्यौँ, कर त चाहिन्छ तर कर उठाउनुपर्छ। त्यसो भन्दैमा अब जनतालाई चाहिँ न्याच्च घाँटी निमोठ्ने गरी कर उठाउने त्यसरी अगाडि बढ्ने चाहिँ ठिक हुँदैन। त्यसकारण धर्म राजनीति यो यसमा पनि केही न केही तादात्म्यता हामी देख्न सक्छौँ।
हजुर, धर्ममा व्यापार कति हुन्छ, कहाँ कसरी हुन्छ भन्नेमा हामी एकछिनपछि फेरि गरौँला होइन। एउटा चाहिँ हामी अहिले मुलुक चाहिँ धर्मनिरपेक्ष राष्ट्र छ नेपाल।
हजुर,
मुलुकलाई धर्मनिरपेक्ष भने जस्तै व्यक्ति चाहिँ धर्मनिरपेक्ष हुन सक्छ कि सक्दैन?
अब व्यक्ति धर्मनिरपेक्ष हुनै नसक्ने भन्ने त होइन।
नास्तिक भन्छ नि।
अब नास्तिक त तपाईँले जुन शब्द प्रयोग गर्नु, बुद्धलाई पनि नास्तिक भन्नेहरू छन्। कोही धर्मका चाहिँ कुराहरू चाहिँ अब ग्रन्थहरू हामीले अध्ययन गर्दा छन्। अब बुद्धलाई, अब बुद्धले पनि ईश्वर त मान्नुभएको छैन। बुद्धले अब ईश्वर नमाने तापनि पूर्वजन्मलाई त मान्नु भएकै हो।
उहाँ अनिश्वरवादी, अनात्मवादी, त्यो हिसाबले बुद्धलाई पनि नास्तिक भन्छन्। अहिले पनि धर्मै नमान्ने भन्ने राष्ट्रहरू पनि छन्, धर्मै नमान्ने भन्ने चाहिँ अब कतिपय राष्ट्रमा चाहिँ त्यस किसिमको संविधानैमा उल्लेख गरेको हुन्छ, हामी धर्मै नमान्ने भनेर। तर जहाँसम्म हामी नेपालको सन्दर्भमा कुरा गरिरहेको परिप्रेक्ष्यमा अहिले राष्ट्र धर्मनिरपेक्ष जुन यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र मुलुक भइसकेपछि यहाँका जनताहरू पनि यहाँ पनि अलिक धर्मको महलमा केही नलेख्नेहरू पनि छन्, नभएका होइनन्। त्यसकारण यो धर्म सापेक्ष रूपमा पनि व्यक्ति गइरहेको हुन्छ, कोही कोही निरपेक्ष रूपमा पनि गइरहेको हुन्छ। तर हाम्रो भनाइ के त भन्दाखेरि राष्ट्रले चाहिँ जुन अब यो विधान संविधानको जुन नीति नियमहरू बनाउँछन् त्यसमा चाहिँ त्यो निरपेक्षित रूपमा जानुपर्छ। एकले अर्कोलाई चाहिँ काखी च्याप्ने गरी, कसैलाई चाहिँ काखा कसैलाई पाखा गर्ने त्यो तवरमा अगाडि बढ्दाखेरि त्यहाँ चाहिँ समानताको अनुभूति गर्न पाउँदैनन् भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्छ।
हजुर, जसरी अहिले हर व्यक्तिलाई चाहिँ एउटा राजनीतिक पार्टीमा आस्थावान हुनैपर्छ भनेर नेतृत्वले सङ्गठनको विस्तार गर्दाखेरि जुन दबाब दिइरहेको छ नि, त्यसै गरी कुनै व्यक्ति पनि कुनै धर्ममा आस्थावान हुनैपर्छ, आस्तिक हुनैपर्छ भन्ने यो सही हुन्छ?
हजुर हजुर, मलाई लाग्छ कुनै धर्मप्रति आस्थावान हुनैपर्छ भनेर दबावमूलक रूपमा भन्नु सही नहुन पनि सक्छ, किन स्वतन्त्रताको अनुभूति सबैले गर्न पाउनुपर्छ। धर्म भनेको वास्तवमा अब पुरानो हिसाबमा भन्दाखेरि फादर टु सनको रूपमा परम्परागत रूपमा बाउले के गरे बाजेले के गरे त्यसैलाई निरन्तरता दिनुपर्छ भन्ने हुन्छ। कोही कोही कट्टरपन्थीहरूले अब त्यसलाई चाहिँ हामी यताउता दायाँ बायाँ गर्नै दिँदैनौँ भन्छौँ। तर अहिले आएर के भयो भन्दाखेरि अहिले जुन अब शिक्षाको कारणले गर्दाखेरि पनि सबै स्वतन्त्र छन्। अब कोही बौद्ध छन् भने उसलाई अब म फेरि परिवर्तन गर्छु भने ऊ अर्को ठाउँ पनि लाग्छन्, अरू कुनै अब हिन्दू छन् भने अर्को ठाउँ पनि लाग्न उसले स्वतन्त्रता उसले झन् अनुभूति गरेको हुन्छ। अब त्यसमा राष्ट्र कसरी अगाडि बढ्ने, हाम्रो समाज अगाडि कसरी बढ्ने भन्ने त्यो आफ्नो ठाउँमा छ। तर व्यक्ति स्वयं धर्म मान्नको लागि चाहिँ स्वतन्त्र ऊ हुन्छ नै, हुनुपर्छ पनि। त्यो अनुसार उसले आफ्नो मनोभावना अनुसार उसलाई जसरी सुख शान्ति, आध्यात्मिक सुख शान्तिको अनुभूति हुन्छ त्यसरी ऊ अगाडि बढ्न चाहिँ पाउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सुशासनमा धर्मको अन्तर्सम्बन्धको विषयमा श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरसँग हामी जान्ने प्रयास गरेका छौँ। उहाँ काठमाडौँको बुद्ध विहारको प्रमुख पनि हुनुहुन्छ। हामीले जति पनि यो चाडपर्वहरू मनाउँछौँ त्यो कति सभ्य र भव्य छ? हिंसारहित दसैँ हुन सक्छ कि सक्दैन? चाडपर्व हुन सक्छ कि सक्दैन? या चाडपर्व मनाउँदाखेरि पशु बलि दिनै पर्ने हुन्छ? यो सन्दर्भमा पनि हामी भिक्षुको धारणा बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, साधुवाद।
हामी भगवान् बुद्धलाई हेर्ने दृष्टिकोण हाम्रो के भन्नेमा पनि बुझौँ न। भगवान् बुद्धलाई चाहिँ भगवान् भन्ने कि नभन्ने भन्ने सवालमा पनि विवाद देखिन्छ। भगवान् हुन् कि होइनन् बुद्ध चाहिँ?
भगवान बुद्ध भगवानै हुन्, तर अरू अरूलाई जुन भगवान भन्ने जुन आशय अभिप्राय छ त्योसँग निकै अन्तरता छ। किन भगवान बुद्धले पनि आफूलाई भग्ग राग, भग्ग दोष, भग्ग मोह भनिन्छ, जसले राग, द्वेष, मोहलाई क्षीण गर्नुभयो, त्यसलाई पूर्णतः निस्तेज पार्नुभयो, जुन कि उहाँले बुद्धत्व ज्ञान प्राप्तिसँगै उहाँ भगवान हुनुभयो। अब यहाँ कोही व्यक्ति त फल्ना नाम, पछि फेरि भगवान फल्ना, पछि फेरि अर्कै नाम, त्यसरी पनि आउँछन्। तर त्यो हिसाबमा बुद्धलाई भगवान नभन्ने कि भन्ने पनि एक थरी छन्, तर
भनेपछि बुद्धलाई हामी भगवानै भन्ने हो।
भन्न सकिन्छ किनकि
तर तपाईँलाई म एउटा तपाईँले भन्नुपर्छ भगवानै हो भनेर भन्नुभयो होइन।
हजुर हजुर
एकजना यो विश्लेषक छन् विश्वभक्त दुलाल आहुति भन्ने, उनलाई पनि मैले सोधेको थिएँ, भगवान् गौतम बुद्ध भनेर मैले नाम उच्चारण मात्रै गरेको थिएँ, तपाईँ गलत उच्चारण गर्दै हुनुहुन्छ, बुद्धलाई किन भगवान् भने भनेर उहाँले मलाई प्रति प्रश्न गर्नुभएको थियो।
हजुर हजुर,
आहुति भन्छन् बुद्ध भगवान् होइनन्, उनी र उनी जस्तालाई तपाईँको जवाफ के, कसरी बुझाउनुहुन्छ?
होइन, भगवान होइनन् भन्ने हिसाब भन्दाखेरि पनि एउटा विश्वास आस्थाको पनि यहाँ कुरा छ। उहाँलाई हामीले देख्ने, हामीले मान्दै आएको भगवान भनेको रागलाई भग्न गरेको, द्वेषलाई भग्न गरेको, मोहलाई भग्न गरेको त्यो अभिप्रायका साथ हामीले भगवान भन्ने शब्द प्रयोग गरेका छौँ, न कि अरू आफूले आफैलाई चाहिँ नि म पनि भगवान हुँ भनेर अरूले चाहिँ अरूबाट चाहिँ आफूलाई चाहिँ मान सम्मान पाउने त्यो हिसाबबाट मात्र होइन। त्यसकारण म उहाँलाई बा चाहिँ अरू भगवान् भन्नु हुँदैन भन्नेलाई के भन्न चाहन्छु भन्दाखेरि बुद्धलाई कसैले एउटा महामानव भनिदिए, महामानवको रूपमा पनि उहाँलाई प्रयोग गरिन्छ। भगवान् बुद्धलाई हामीले चिन्ने अनेकौँ शब्दहरू छन्। उहाँलाई चाहिँ कहीँ अब
विश्व शान्तिका अग्रदूत पनि भन्छन्,
अग्रदूत पनि भनिन्छन्, तर अग्रदूत भन्नेमा फेरि हाम्रो आपत्ति छ। जसरी उहाँले अघि भगवान् भन्दाखेरि हुँदैन भन्नुभयो नि, किन दूत, भगवान् बुद्ध दूत कसैको दूत होइन। जसरी शान्तिको दूतको रूपमा, या दूत भन्दाखेरि कसैको एउटा मेसेन्जरको रूपमा अगाडि आउने हो, कसैले अराएर कसैको एउटा प्रतिनिधित्व पात्र गरेर जाने छ।
शान्तिको दूत त भयो नि।
तर अहिले हाम्रो बौद्ध समुदायमा एउटा शान्ति नायकको रूपमा त्यो शब्द प्रयोग गर्दा राम्रो हुन्छ, न कि दूत भनेर। अब कुनै कुनै धर्म को जुन अब भनौँ न प्रवर्तकहरूलाई पनि ईश्वरको दूत भन्ने त्यो हिसाबमा चाहिँ नि शान्तिको दूत भन्ने कसै कसैले यो पिस मेसेन्जरको रूपमा परिभाषित गर्यो, एउटा भाष्य बन्यो।
यो गलत हो। यो भगवान गौतम बुद्धलाई शान्तिका अग्रदूत भनेर जोड्नु यो गलत हो।
अब यो कसैले चाहिँ अब भनौँ अग्रदूत भनेर अब 100% गलत नहोला, तर त्यो शब्दमा अलिकति अब त्यो जुन शब्द यो दूत शब्दलाई चाहिँ प्रयोग नगर्दा अझ राम्रो हुन्छ कि भन्ने एउटा चाहिँ नि अब धारणा हो।
त्यसमा के नेगेटिभ के छ र त्यसमा?
नेगेटिभ भन्दा पनि अब त्यसमा सबै सकारात्मक पनि छ भन्न हामी सक्दैनौँ, किनकि अब कसैले चाहिँ एउटा पठाएको दूतको रूपमा बुद्ध चाहिँ नि त्यो दूतको रूपमा उहाँले चाहिँ एउटा शान्तिको दूतको रूपमा होइन कि बरु शान्तिका प्रवर्तक भन्दाखेरि त्यो अलिक पाच्य जस्तो लाग्छ। बा चाहिँ नि शान्तिका उन्नायक भनिन्छ, नायकको रूपमा जसले चाहिँ एउटा शान्तिको लागि, एउटा आध्यात्मिक सुख शान्तिको लागि, मानसिक सुख शान्तिको लागि उहाँले धेरै जीवनोपयोगी सन्देशहरू प्रवाह गर्यो। त्यो हिसाबले यो दूत शब्द प्रयोग नगरौँ भन्ने मात्र हो। अब यसमा त अब कसैले यही प्रयोग गर्दा पनि के फरक पर्छ र, शब्द त हो भन्ने त्यस किसिमको अब हामीले चाहिँ चर्चा वा चाहिँ यो विवादमा रहित भएर हामी अगाडि त बढ्न सक्दैनौँ। तर मुख्य कुरा के भन्दाखेरि सम्बन्धित बौद्ध समुदायको पनि एउटा अहिलेको धारणा भनेको दूत शब्द हामीले प्रयोग नगरौँ भन्ने हो।
यो चाहिँ के भिक्षु महासङ्घले, अखिल नेपाल भिक्षु महासङ्घको निर्णय पनि हो, उहाँलाई दूत प्रयोग नगर्ने?
निर्णय भनेर संस्थागत निर्णय भन्दाखेरि पनि समग्र बौद्धहरूको, जसरी अब बाहिर पनि पिस मेसेन्जर नभनौँ, मेसेन्जरको रूपमा अब अरू अरू धर्म प्रवर्तकहरू हामी ईश्वरको मेसेन्जर भन्ने हुन्छन्, त्यो हिसाबले पनि मेसेन्जर भन्दा पनि उहाँले चाहिँ एउटा शान्तिको लागि विश्वमा चाहिँ अब सुख, विश्व शान्तिको लागि जे उहाँले एउटा अमिट एउटा उहाँले चाहिँ एउटा जुन नवीनतम उहाँले चाहिँ विचारधाराहरू प्रवाह गरे, त्यो हिसाबमा चाहिँ नि अब दूत भन्दाखेरि पनि एउटा शान्तिका नायक, शान्तिका प्रवर्तकको रूपमा त्यो शब्द प्रयोग गर्नु भन्ने मात्र हो।
हजुर, अहिले चाहिँ उहाँको विश्वव्यापी प्रचार पनि त्यही शान्तिकै अग्रदूतको रूपमा त भएको छ नि, नत्र त भगवान गौतम बुद्ध जन्मेको देश नेपाल र लुम्बिनी भनेर भनिन्थ्यो। अहिले लुम्बिनीको त्यो अहिले त विश्वव्यापी रूपमा अफ्रिकासम्म होइन, युरोपका देशहरू, अमेरिका होइन, छिमेकी देशहरूको त कुरै भएन होइन, विश्वभर अहिले भगवान गौतम बुद्धलाई किन सम्झिन्छन् भन्दाखेरि त त्यही शान्तिका अग्रदूत भनेर त सम्झिन्छन् नि।
होइन, शान्तिको अग्रदूतमा मात्र भन्दाखेरि पनि अफ्रिकासम्म होइन, अब जसरी तपाईँले भन्नुभयो जस्तै कुनै बेला एउटा लाइट अफ एसिया भन्ने किताब निस्क्यो, त्यसैबाट उहाँलाई चाहिँ लाइट अफ एसिया, एसियाको ज्योति भनियो। अब फेरि लाइट अफ एसिया मात्र होइन, उहाँ त लाइट अफ the world, एउटा संसारकै विश्वको ज्योतिको रूपमा हामीले चाहिँ चिन्छौँ उहाँलाई, त्यसरी परिभाषित गर्नुपर्छ, यो भाष्य निर्माण गर्नुपर्छ भनेर त्यसरी पनि अगाडि बढिरहेको छ। अब यो भनेको समय सापेक्षित रूपमा अब भनौँ न कोही प्रभावकारी प्रभावशाली लेखकहरू वा विचारकहरू जसले कुनै एउटा शब्द प्रचार गर्दाखेरि त्यसरी आउने हो। अब कुनै बेला अब दोस्रो विश्वयुद्ध सँगसँगै एकचोटि अब पण्डित जवाहरलाल नेहरूले पनि अहिलेको यो संसारमा कि युद्ध कि बुद्धलाई चुनिनुपर्छ भने, अब त्यति बेला एकदमै यो एउटा भाष्य निर्माण भयो, यो संसारमा अब युद्ध होइन, अब बुद्धलाई चुनिनुपर्छ। हुन त अहिलेको अवस्था पनि त्यही छ, युद्धतिर उन्मुख भइराखेको छ, कति बेला के हुन्छ हामी भन्न सक्दैनौँ। अब जहाँ पनि जहाँ चाहिँ शान्तिको अभाव खट्किन्छ त्यति बेला बुद्धलाई सम्झिने त्यो चाहिँ नि अहिले पनि हामीले देखिराखेकै छौँ, देख्यौँ
यो देखिया छ, हामीले युरोपमा पनि देख्यौँ नि, जब रुस र युक्रेन युद्ध भयो त्यसपछि चाहिँ बुद्धको प्रतिमामा गएर या स्तूपामा गएर त्यहाँ युरोपियनहरूले पनि त्यो शान्तिको कामना गरेको देख्यौँ।
युद्ध भयो, अझ शान्तिको कामना गरे। अब अहिले पनि जुन अब यो इजरायलले चाहिँ अब इरानको कुरा आइरहेछ, यो जुन मिडल इस्टको कुरा छ, अब यहाँ पनि अब कहिले कति बेला के हुन्छ भन्न सक्दैनौँ।
इजरायल र इरान या इजरायल र प्यालेस्टाइनमा
अहिले साइबर सोनिक वा चाहिँ नि जुन यो हतियारहरू पनि यो डाइरेक्ट एनर्जी होइन, यो मिसाइलहरूको कुरा आइरहेको छ। अब अनेक यो अहिलेको जुन हात हतियारको जुन यो एकदमै एक किसिमको प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको समयमा अशान्ति अब कति बेला मच्चिन्छ, थर्ड वर्ल्ड वार अहिले सुरु हुने हो कि भन्ने त्यस किसिमको डर त्रास सँगसँगै अहिले तेलको पनि फेरि भाउ बढ्ने हो कि, कसैको फेरि आफ्नो राष्ट्रमा फेरि चुनावको माहौल छ त्यसलाई तताउने कसरी फेरि के गर्ने होला, अनेक छ यस्तोमा। तर
तेस्रो विश्वयुद्ध त सुरु भइसक्यो भन्न थालिसके।
अहिले धारणा त बनिसक्यो, तर त्यतातिर नजाओस् भन्ने हामी कामना चाहिँ गरौँ।
यति बेला भगवान् गौतम बुद्ध भएको भए विश्व कस्तो हुन्थ्यो होला भनेर के परिकल्पना गर्नुहुन्छ तपाईँ?
मलाई लाग्छ यति बेला भगवान् बुद्ध हुनुभएको भए उहाँलाई पनि जति उहिले सजिलो गरी उपदेश दिने एउटा वातावरण त्यस किसिमको माहौल थियो, यति बेला चाहिँ अब उहाँलाई पनि त्यो सहजीकरण हुने थिएन। किन त्यति बेला अहिलेको जस्तो जुन अब IT संसार, इन्फर्मेसन टेक्नोलोजीको संसार थिएन। हुँदा हुँदा अहिले त हामी एआईको जमानामा प्रवेश गरिसक्यौँ, आर्टिफिसियल इन्टेलिजेन्स होइन। भन्दाखेरि बुद्धलाई पनि यो समयमा, यो माहौलमा, अहिलेको यो एआईको जमानामा प्रवेश गरिसकेपछिको यो समयमा उहाँ पनि आउनुभएको भए उहाँलाई पनि उहिले जस्तो सहजको स्थिति रहन्न। किन अहिले त 101 मयौँ भन्ने स्थिति छ। राष्ट्रले कुनै अब ठुल्ठुला राष्ट्रले पनि अब सानोलाई अब मैले चाहिँ नि निल्न सक्छु भन्ने त्यो किसिमको अब एउटा मत्स्य न्याय भनिन्छ नि, अब त्यस किसिमको प्रवृत्ति यहाँ जुन हाबी छ त्यसमा चाहिँ अब धर्मको मात्र कुरा, जसरी अब कुनै बेला हामी अङ्ग्रेजको चाहिँ नि हामी नेपालमा प्रवेश हुँदाखेरि नालापानीको युद्धको जुन कुरा हामी सुन्छौँ नि, त्यति बेला बलभद्र कुँवर, त्यो वीरभद्र होइन, बलभद्र कुँवर, त्यो अमरसिंह थापा जस्ताको जुन इतिहास हामीले सुन्दाखेरि हामीलाई अहिले पनि याद छ नि, नालापानीको युद्धमा मुला काटे झैँ काटे भनेर। अब त्यो परिस्थिति छैन अहिले। अब त्यो खुकुरी हल्लाउँदैमा सबैको टाउको काट्ने छैन। अहिले त यो जुन एक किसिमको अहिले अत्याधुनिक यो चाहिँ नि अब हात हतियारको जमानामा कसले कसलाई कहिले सिद्ध्याउँछ त्यो हामी भन्न सक्दैनौँ। त्यसकारण एउटा धर्मगुरु बुद्ध जस्तै व्यक्तित्व अहिले हाम्रो सामु भए पनि उहाँले कसरी यसलाई ठम्याउन सक्नुहुन्छ त्यो सहज चाहिँ हुँदै हुँदैन जस्तो मलाई लाग्छ।
हजुर, यहाँले बुद्धलाई भगवान् भन्नै पर्छ, उहाँ चाहिँ भगवान्को स्वरूपमा हो भनेर त यहाँले व्याख्या गर्नुभयो होइन?
भन्नै पर्छ भन्ने होइन, तर भगवान् बुद्धलाई भगवान् नभनिकन अब कसैले बुद्ध वा चाहिँ बुद्धलाई चाहिँ अब कसैले अब बुद्धलाई चाहिँ बुद्धको धर्मै होइन, यो त एउटा जीवन जिउने कला हो।
नभन्दा पनि हुन्छ।
जसरी अब अङ्ग्रेजीमा चाहिँ बुद्धिज्म गर्दाखेरि बुद्धवाद मात्र भने पनि हुन्छ, हुन पनि अब अरू अरू धर्मको हिसाबमा गर्दाखेरि यसले जुन एउटा हामीलाई सिकाइराखेको छ एउटा वे अफ लिभिङ भनेर जीवन जिउने यसले कला आर्ट अफ लिभिङ जुन सिकाएको छ त्यो अनुसार यसलाई चाहिँ हामीले अरू अरू धर्मभिरू जस्तो यो अगाडि बढ्ने त्यो हिसाबमा होइन। त्यसकारण बुद्ध धर्मलाई धर्म भन्दाखेरि पनि एउटा जीवन वे अफ लिभिङको एउटा चाहिँ बुद्धवादको रूपमा परिभाषित गर्नुपर्छ भन्नेहरू पनि छन्। त्यसकारण यस किसिमको
वास्तवमा चाहिँ के हो त? वास्तवमा चाहिँ बौद्ध धर्म हो या होइन?
अब हामीले धम्मको रूपमा जुन अब धम्म र धर्म भनिन्छ नि, हामी बुद्ध धम्म पालीमा चाहिँ हामी धम्म भन्छौँ, संस्कृताइज गर्दा यसलाई धर्म हुन्छ। तर अब धर्म भन्ने बित्तिकै वास्तवमा एउटा स्वभाव हो, जसले चाहिँ अब हाम्रो कतिपय स्वभाव नानीदेखिको लागि बानी होइन, त्यो कहिले सुध्रिँदैन भन्ने त्यस किसिमको एकदम रिजिड स्वभाव हुन्छ, जुन स्वभावलाई चाहिँ अब कसैले परिवर्तन गर्नै नसक्ने हुन्छ। जसरी बुद्धले पनि देवदत्तको स्वभावलाई त परिवर्तन उहाँले प्रभावकारी रूपमा त गर्न सक्नु भएन होइन, किन भन्दाखेरि अब देवदत्तको स्वभावै त्यस्तो थियो कि खालि दुःख दिने एउटा चाहिँ अराजक मानसिकता उसको, कि बुद्धभन्दा म पनि कहाँ म के कम छु र बुद्धभन्दा म अगाडि जान सक्छु भन्ने त्यस किसिमको मनोवृत्ति उसमा थियो। अब त्यही हिसाबमा अब बुद्धलाई पनि अब हामीले हेर्ने दृष्टिकोण फरक हुनसक्छ, आफूले मान्ने कसरी हो। तर मेरो भनाइको तात्पर्य के भन्दाखेरि बुद्धको चाहिँ जीवनशैली पद्धतिलाई हामीले हेर्दाखेरि उहाँले जे जति उपदेशहरू दिनुभयो, जुन 84,000 धर्मस्कन्धको रूपमा हामी परिभाषित गर्छौँ कि स्वयं 82,000 धर्मस्कन्ध उहाँकै श्रीमुखबाट प्रस्फुटित र अन्य आफ्ना शिष्यहरूको श्रीमुखबाट प्रस्फुटितको रूपमा हामीले लिएका हुन्छौँ भने ती समग्र जुन अब जीवनोपयोगी सन्देश वा चाहिँ कसरी व्यवहारमा सुख शान्ति प्राप्त गर्ने, परिवारमा कसरी सुख शान्ति प्राप्त गर्ने, समाजलाई चाहिँ कसरी राम्रो एउटा सकारात्मक दृष्टिकोणतर्फ अगाडि लाने, एउटा उहाँको जुन शिक्षा भनेकै एक किसिमको मध्यम मार्गी शिक्षा, जसलाई हामी मिडल पाथ पनि भन्छौँ। त्यो मध्यम मार्गी अतिवादी पनि होइन, अतिवादले पनि खतिवाद निम्तिन्छ, त्यो हामीले भोगिराखेका छौँ। त्यसकारण बुद्धको जुन शिक्षा अन्तर्गत जुन आर्य अष्टाङ्गिक मार्ग भनिन्छ नि, मार्ग त हामीलाई चाहिन्छ जहाँ भए पनि पुग्न, गल्लीबाट पनि हिँड्न सक्छौँ हामी, हाइवे फ्रीवे जुनसुकै मार्गबाट जान सक्छौँ। अहिले त सर्टकटको पनि वा चाहिँ नि अब अन्य विभिन्न किसिमका मार्गहरू छन्। त्यसमा बुद्धले चाहिँ जुन अष्टाङ्गिक मार्ग अन्तर्गत सुरुमै उहाँले एउटा राइट अन्डरस्ट्यान्डिङ र सम्यक दृष्टि हुनुपर्छ। वास्तवमा जति बेला हामीसँग दृष्टि राम्रो हुन्छ त्यति बेला वृष्टि पनि राम्रो हुन्छ। त्यो राम्रो दृष्टिकोणले राम्रो वृष्टि मात्र होइन, त्यसले चाहिँ नि जीवन जिउने जुन क्रममा त्यसको परिणाममुखी भएर जाँदाखेरि जस्तो हामीले चाहिँ अब दृष्टिकोण बनाउँछौँ, सोचाइ बनाउँछौँ, त्यो अनुसार गराइ हुन्छ, गराइ अनुसार भोगाइ हामीले गर्ने हो। त्यसकारण बुद्धको शिक्षा भनेको एक किसिमबाट हामीले भन्नुपर्दाखेरि कर्मवादी शिक्षा हो,
कर्मवादी शिक्षा, अर्को चाहिँ आर्ट अफ लिभिङ भनौँ होइन।
आर्ट अफ लिभिङ पनि। अब कर्मवादी शिक्षा भन्दाखेरि
तर जे भने पनि कर्मवादी शिक्षा भने पनि या चाहिँ जिउने कला भने पनि, तर बुद्ध धर्मलाई, बुद्धको त्यो जुन फलोवर्सहरूले चाहिँ यो चाहिँ धर्म नै हो भनेर धर्मकै रूपमा अङ्गीकार गरेर त पाइन्छ नि होइन नेपाल लगायत।
हजुर हजुर धर्मकै रूपमा अङ्गीकार गरिराखेकै छ। एउटा अब जस्तै अब म आफै पनि एउटा भिक्षु भएँ, अब भिक्षुले पनि एउटा सर्टन अब नीति नियमहरू अँगाल्नु पर्ने हुन्छ। अब त्यो पनि एउटा वे अफ लिभिङै हो। अब हाम्रा अनुयायीहरू उपासक उपासिकाहरू छन्, उहाँहरूले पनि त्यही अनुसार अगाडि बढिराखेको हुन्छ। अब धर्मलाई हामीले एउटा सांस्कृतिक रूपमा लाने कि एउटा जीवन जिउने कलाको रूपमा लाने कि एउटा सुख शान्ति प्राप्त गर्ने माध्यमको रूपमा लाने कि कसरी लाने भन्ने त्यो आफ्नो हातमा निर्भर हुन्छ। तर मुख्य कुरा के भन्दाखेरि कहीँ पनि हामी बढी अतिवादी भएर अगाडि बढ्दाखेरि धर्मको मर्म हामीले बुझ्नुभन्दा पनि हामी अलग्गै एउटा आसक्तियुक्त, जसलाई चाहिँ आजकलको हामी भन्छौँ नि एउटा एट्याचमेन्ट भन्छौँ, त्यो एट्याचमेन्टसहित हामी गयौँ भने त्यसले चाहिँ धर्मको मर्मबाट हामीले विमुखताको बाटोतर्फ लम्काउँछ।
हजुर, यहाँहरू बिहारमा बस्नुहुन्छ, बिहानै बस्नुहुन्छ, बेलुका बस्नुहुन्छ होइन। जस्तो उपासक उपासिका आउनुहुन्छ नि, त्यसपछि तपाईँहरूले एउटा पञ्चशील दिने गर्नुहुन्छ, अर्को देशना दिने गर्नुहुन्छ होइन।
हजुर,
त्यसमा खास मुख्य गरी दैनिक के भनिन्छ, खास चाहिँ कसरी उपासक उपासिकालाई आफूप्रति केन्द्रित चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
अब हामीप्रति केन्द्रित मात्र होइन, उहाँहरूलाई पनि केन्द्रित गर्ने शिक्षा हामी दिन्छौँ। किनकि अब हामीप्रति मात्र केन्द्रित भनेको हामी मात्र अब हामीसँग प्रभावित बनाएर अगाडि बढ्ने भन्ने होइन, किनकि उहाँहरूको जीवनलाई विशेष गरी जुन अब यहाँले अघि भन्नुभयो जस्तै पञ्चशीलको कुराहरू होइन, जुन कि जीवनमा एउटा गृहस्थ जीवनमा नभई नहुने त्यो पाँचवटा नीति नियम अनुशासनका कुराहरू हुन्। ती अनुशासित भएर अगाडि बढ्दाखेरि पारिवारिक सुख शान्ति त्यो प्रथम एउटा उद्देश्य लक्ष्य त्यहाँ प्राप्ति हुन्छ। यसरी नै देशना गर्दाखेरि प्रत्येक देशनामा हामीले एउटा सामाजिक रूपान्तरणको लागि, पारिवारिक सुख शान्तिको लागि स्वयं व्यक्तिको पनि आफ्नो जुन विधि व्यवहारहरू हुन्छन् त्यसलाई कसरी करेक्सन गर्दै जाने, कसरी सचिएर आफू अगाडि बढ्ने। अब त्यसमा सचिएर अगाडि बढ्दाखेरि त्यहाँ सांस्कृतिक रूपमा होस्, धार्मिक रूपमा होस्, त्यहाँ चाहिँ अब धेरै चाहिँ अतिवादी भएर अगाडि बढ्नु हुँदैन। चाहे अहिले जस्तै धर्मकै कुरा गर्दाखेरि त्यहाँ संस्कृतिको कुरा आउँछ, त्यहाँ पनि अब हिंसा हत्या जुन कुराहरू छन् त्यसमा पनि हामीले एउटा सकारात्मक एउटा मनोवृत्ति, एउटा पोजिटिभिटी, पोजिटिभ भाइब्सको लागि के कसरी अगाडि बढ्नुपर्छ, यस किसिमका सोच एउटा सकारात्मक चिन्तनलाई प्रभावित गर्ने हिसाबबाटै दिनका दिन यसरी विहारहरूमा उपदेश देशना भइराखेको हुन्छ।
हजुर, जस्तो तपाईँहरूले जहिले पनि अब यो त्रिपिटकको त कुरा नगरौँ, त्यो त अथाह नै भइहाल्यो, सागरै भइहाल्यो होइन।
अथवा हजुर,
त्यसभित्रको एउटा पञ्चशीललाई चाहिँ दैनिक जीवनमा हर व्यक्तिलाई आवश्यक छ भनिन्छ होइन। पञ्चशीलको जुन महत्त्व तपाईँहरू दर्शाइरहनुहुन्छ नि, त्यो पञ्चशील अहिलेको नेतृत्व र अहिलेका युवा या आम नागरिकले पालन गर्नु कति जरुरी छ र त्यो पञ्चशीलको मुख्य सार चाहिँ भनिदिनुहोस् न।
अब पञ्चशील वास्तवमा यसले एउटा अनुशासन, एउटा डिसिप्लिन बिल्ड गर्छ यसले। अब पञ्चशील अन्तर्गत हामीले विशेष गरी यसलाई चाहिँ अब बढी महत्त्वका साथ हामीले सधैँ एउटा कार्यक्रम गर्दाखेरि पनि त्यसलाई चाहिँ सुरुमै वाचन गर्ने एउटा प्रणको रूपमा, एउटा जुन अब हामी भन्छौँ नि कोही कसैले चाहिँ अब आफ्नो पद जिम्मेवारी वहन गर्दाखेरि शपथ ग्रहण गरे जस्तै शपथ खाने एउटा पञ्चशीलबाट चाहिँ विमुख हुनु हुँदैन है भनेर त्यो जुन भन्ने मुख्य कुरा चाहिँ नि आफूले आफैलाई चाहिँ कसरी सम्हाल्ने, एउटा राम्रो बाटोतर्फ सधैँ सजग र सतर्क भएर अगाडि बढ्नुपर्छ। एउटा एलर्टनेसको लागि पनि यो पञ्चशील, चाहे प्राणी हिंसा गर्नु हुँदैन भन्यौँ, चोरी चकारी काम, एउटा चाहिँ अहिलेको भाषामा भन्दा भ्रष्टाचार निर्मूल पार्नुपर्छ हामी भन्छौँ। त्यस्तै चाहिँ काम मिथ्याचारको कुरा आउँदाखेरि एउटा विवाहित पुरुष भए पनि आफू चाहिँ सम्हालिएर जानुपर्ने नैतिक जुन पक्षहरू छन्, त्यस्तै चाहिँ अब झुट बोल्ने कुरा छ, त्यसलाई चाहिँ एउटा सत्य बोल्नुपर्छ भनिएको छ। हिंसाको कुरा आउँछ, त्यहाँ अहिंसालाई चाहिँ बढावा दिएर अगाडि बढ्नुपर्छ हामी भन्छौँ। यो यस किसिमको मूल्य मान्यताले सुरापानको जुन कुरा आउँछ हैन, अब सुरापानमा पनि अब अहिले चाहिँ जुन अब मद्यपान वा चाहिँ अल्कोहल भनिन्छ, अब यसमा पनि कतिले चाहिँ यो एउटा चाहिँ साह्रै गाह्रो भन्छ, कसैले चाहिँ झुट बोल्ने एउटा साह्रै गाह्रो छ भन्छ।
अर्को सुरापान मद्यपान नगर्नु भयो।
तर जेसुकै होस् यो पञ्चशीलले आखिरमा मानिसलाई यसले चाहिँ एउटा अनुशासित बनाउँछ। उसले चाहिँ परिवारमा मात्र होइन, कहीँ पनि क्षेत्रमा चाहे राजनीतिक रूपमा अगाडि बढ्ने उहाँलाई पनि एउटा सकारात्मक चिन्तन यसले प्रवाह गर्छ। राज्य सञ्चालक गर्ने प्रशासकहरू जोसुकै गुड गभर्नेन्सको लागि, सुशासनको लागि उहाँहरूलाई पनि यसले चाहिँ मार्गनिर्देशित गर्छ। जसरी अब भगवान् बुद्धले राजोवाद जातकमा भन्नुभएका कुराहरू, त्यस्तै चाहिँ जुन दशराज धर्मका कुराहरू छन्, यसलाई हामीले हेर्दाखेरि राजकाज चलाउने, घर गृहस्थी चलाउने, धर्ममा लाग्ने जोसुकैले पनि एउटा शील भनेको वास्तवमा एउटा अनुशासन, एउटा डिसिप्लिन हो। यो डिसिप्लिन हामी जो जहाँ गए पनि आफ्नो क्षेत्रमा त्यसको मूल्य मान्यता रहन्छ। यसैलाई चाहिँ हामीले झकझक्याउनको लागि, सुसूचित गर्नको लागि, सचेतनाको लागि हामीले चाहिँ यो पञ्चशीललाई चाहिँ महत्त्व दिएका हौँ।
हजुर, हामीले सुरुमै पनि भन्यौँ आजको छलफलको थिम नै सुशासनसँग धर्मको अन्तर्सम्बन्ध कति भन्ने छ होइन। यदि बुद्धको धर्मलाई हामीले मनन गर्ने हो भने बुद्धको पञ्चशीललाई मात्रै नेतृत्वले या कर्मचारीले या नागरिकले अनुसरण गर्ने हो भने सुशासन पनि आउँछ, शान्ति पनि आउँछ होइन।
हजुर
जस्तै यसलाई पोइन्टमै भनौँ न, जस्तो बौद्ध धर्ममा पञ्चशीलको प्राणी हिंसाबाट टाढा रहने, झुटो बोल्नबाट टाढा रहने, चोरी नगर्ने, व्यभिचार नगर्ने, मद्यपान नगर्ने, तपाईँहरूको यही नै गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर,
यो पाँचवटा होइन, पाँचवटा बुँदा छ।
पाँचवटा। हजुर।
यसको सार चाहिँ त्रिपिटकको सारलाई यसरी लिन पनि हुन्छ, सकिन्छ यो कि
अब त्रिपिटकको सारलाई हेर्दाखेरि दुःखबाट मुक्त हुने बाटोमा अग्रसर हुने उहाँको चाहिँ नि मूल मूल्य मान्यता हो। अब त्यहाँसम्म पुग्नको लागि सुरुवातमा हामी एउटा प्रशिक्षित भएरै पनि वा चाहिँ आफूले आफूलाई सम्हाल्नको लागि एउटा जुन अहिले हामी कन्ट्रोल मेकानिजम भन्छौँ नि, आफूलाई आफैले सम्हालिएर जानको लागि एउटा निश्चित मापदण्डको रूपमा नीति नियम त आवश्यक छ। घरमा पनि वा चाहिँ पसलमा पनि, व्यापार व्यवसायमा पनि, राजनीतिमा पनि, हरेक क्षेत्रमा यो अनुशासनको जरुरी हुन्छ। त्यही अनुसार यो पञ्चशीलले पनि एउटा वास्तवमा अनुशासनकै कुरा सिकाउँछ।
यो तपाईँहरू दैनिकै यो पञ्चशील चाहिँ गराउनुहुन्छ है उपासक उपासिकालाई?
उपासक उपासिकाहरूलाई दैनिकै रूपमा कुनै पनि कार्यक्रम हुँदाखेरि उहाँलाई चाहिँ यो एक किसिमबाट चाहिँ सुरुवातै यहाँबाट हुन्छ, शीलबाटै, अनुशासनबाटै शुभारम्भ हुन्छ।
सुरुवातै यहीबाट, शीलबाट होइन, शील प्रदान गरेर। हजुर, अब नेपालमै भगवान् गौतम बुद्ध जन्मिनु भएको छ, उहाँको विचारलाई विश्वव्यापी रूपमा अहिले अनुसरण गरिरहेको छ। तर नेपालभित्रै चाहिँ यसको अनुसरण गर्ने व्यक्तिको कमी हो कि अभाव हो कि भन्ने जस्तो देखिन्छ होइन। जस्तो मार्क्सको, लेनिनको, माओवादीको चाहिँ भनाइहरूलाई यहाँ चाहिँ बाइबल या के यो हिन्दू धर्ममा गीताको पाठ भने जस्तै ती नेताहरूको फोटोसहित राखेर ती विचारहरूलाई यहाँ पुजिएको देखिन्छ होइन।
हजुर, देखिन्छ। हजुर,
तर भगवान् गौतम बुद्धको फोटोलाई सरकारी कार्यालयहरूमा राख्ने या स्थानीय सरकारहरूमा राख्ने त्यो गरेको पाइँदैन। जस्तो तपाईँ काङ्ग्रेसकोमा जानुभयो भने त्यहाँ विभिन्न यो समाजवादीहरूको,
विशेश्वर कोइराला, गणेश मान।
बिपीको, गणेशमानहरूको राखेको देखिन्छ होइन। कम्युनिस्ट पार्टीहरूमा जाने हो भने मार्क्स, लेनिन विश्वका नेताहरूको राखेको देखिन्छ।
हजुर
यो पार्टी कार्यालयहरूमा भगवान् गौतम बुद्धको फोटोलाई राख्ने, सरकारी कार्यालयहरूमा भगवान् गौतम बुद्धको प्रतिमालाई राख्ने, जसरी अहिले राष्ट्रपति र प्रधानमन्त्रीको राखिन्छ नि, त्यसै गरी यो फोटो राखेर मुलुकलाई शान्तिको लागि हामी कामना गरौँ भनेर यो अभियान तपाईँहरूले किन छेड्न नसकेको?
हजुर। अब यो अभियान बेला बेलामा नछेडिएको चाहिँ होइन, तर यसमा चाहिँ सशक्त रूपमा जति हामीले छेड्नुपर्ने हो त्यसमा हामी पनि चुकिएकै हौँ। अब यसमा मलाई लाग्छ अब एक किसिमबाट अब हामीले चाहिँ नि अब कार्यालयहरूमा अब बुद्धको फोटो राख भन्दै हिँड्नु, अब यो पनि अब यसलाई चाहिँ कतिको भनौँ न सर्वसाधारणले यसलाई चाहिँ कतिको यो यसलाई चाहिँ व्यावहारिक मान्छ मान्दैन, त्यो आफ्नो ठाउँमा छ।
व्यवहारिक हुँदैन यो।
तर यहाँले जुन प्रश्न उठान गर्नुभयो, जुन अब विदेशकै कार्ल मार्क्स एङ्गल्सको जुन कुरा गर्नुभयो, अन्य जो नेताहरूको कुरा गर्नुभयो, त्यसरी पार्टी कार्यालयमा राख्न सकिने वा चाहिँ अरू अरू ठाउँमा राख्न सकिने भने बुद्धको राख्न किन नसकिने भन्ने जुन कुरा उठाए जस्तै अहिले बुद्धका मूर्तिहरू जस्तै मलाई लाग्छ अहिले प्रधानमन्त्री जुन बालुवाटारमा प्रधानमन्त्री निवासमा पनि अहिले बुद्धको प्रतिमा स्थापना भइसकेको छ।
सबभन्दा बढी फोटो बिक्री हुनेमा विदेशी पाहुना आउँदा गिफ्ट पहिलो त्यही नै हुन्छ, बुद्धकै प्रतिमा
गिफ्टको रूपमा दिइन्छ। पहिला पहिला हामी के भन्छौँ भने अब राजाको समयमा कहीँ अब विदेशमा जाँदाखेरि यो चाहिँ हामी भगवान् बुद्धको जन्मभूमि राष्ट्र नेपाल लुम्बिनी भएको देशबाट आएका हौँ भन्छौँ, अनि पछि फेरि यहाँ आउँदाखेरि श्री पशुपतिनाथले सबैलाई कल्याण गरून्, त्यो मात्र हामी त्यो सुनिराखेका हुन्थ्यौँ।
सुन्छौँ।
त्यही अनुसार अहिले पनि कता कता हामीलाई लाग्छ बुद्धको मूर्तिलाई चाहिँ एउटा गिफ्टको रूपमा, उपहारको रूपमा, यो जुन अब खालि उपहारमै मात्र सीमित गर्दाखेरि भन्दा पनि त्यो बुद्धको मूर्तिलाई अलिकति कहीँ कतै जहाँ चाहिँ कसैले देख्दाखेरि अलिकति एउटा मेन्टल पिस, एउटा मानसिक रूपमा पनि उसलाई अलिकति झझल्को दिने, एउटा रिफ्लेक्ट हुने, परावर्तन हुने किसिमबाट त्यसमा पनि उहाँहरूको चाहिँ नि एउटा सकारात्मक सोच अगाडि बढेको भए राम्रो हुन्थ्यो। त्यसमा हामी बौद्ध सङ्घ संस्थाहरूबाट पनि यसमा सकारात्मक पहललाई चाहिँ नि अघि यहाँले भने चाहिँ जल्दो बल्दो रूपमा यसलाई निरन्तर रूपमा घचघचाइराख्न पाएको भए सायद यसको पनि केही अब फ्रुटफुल हुने हो कि। तर यहाँको जुन प्रश्नले मलाई पनि अलिकति बिजेको चाहिँ छ, यो गर्नै पर्ने रहेछ भन्ने।
हजुर, यहाँ अखिल नेपाल भिक्षु महासङ्घको निवर्तमान महासचिव हुनुहुन्छ।
निवर्तमान हजुर
अब तपाईँ भिक्षु महासङ्घको अध्यक्ष हुनुभयो भने चाहिँ हरेक नागरिकको घर घरमा बौद्ध झन्डा र हरेक सरकारी कार्यालय र जहाँ जहाँ सकिन्छ नि पार्टी कार्यालयहरूमा बुद्धको प्रतिमा राख्ने व्यवस्था चाहिँ गर्नु होला।
हजुर,
मैले अझ सुझाव मात्रै दिएँ है यसमा चाहिँ।
त्यति बेला सोचौँला भन्दाखेरि पनि यहाँको त्यो कुरा चाहिँ मनन गर्नु योग्य छ, त्यसको लागि चाहिँ धेरै साधुवाद छ।
हजुर, अब चाडपर्वको बारेमा छोटोको गरौँ न एउटा भिक्षुको आँखाबाट। अब नेपाल त अब विभिन्न होइन पर्वै पर्वले मनाउने भनिन्छ, उपत्यकालाई अझ बढी भनिन्छ, जात्रै जात्रा जात्रै जात्रा हुन्छ होइन। अब फेरि दसैँ तिहार छठ पनि छ होइन। अब अहिलेको सन्दर्भमा सरसर्ती हेर्ने हो भने खसी बोका राँगा किनबेचको माहौल बढी देखिन्छ होइन।
माहौल छ हो।
यो दसैँलाई कसरी मनाउने भन्नेमा भिक्षुको धारणा के हुन्छ?
अब हुन त नेपाल विदेशीहरूको आँखामा त्यति बेला अब सिल्वा लेवीहरू जस्तोले जुन अब इतिहासहरू त्यति बेला उहाँहरूले आफ्नै ढङ्गले लेखे, अब त्यसलाई हामीले यसो हेर्दाखेरि as many people as many gods रे, as many houses as many temples भन्छौँ के भन्दाखेरि त्यति बेला मात्र होइन, अहिले पनि यहाँ जसरी घरहरू छन् त्यसरी नै मन्दिर मठ मन्दिरहरू छन्, जसरी यहाँ चाहिँ नि अब जनताहरू छन् त्यसरी नै अब 33 कोटी देवताको यो राष्ट्र भनेर चिनिन्थ्यो नि, त्यही अनुसार नेपालमा पनि अब विभिन्न किसिमको सांस्कृतिक धरोहरहरू छन्, संस्कृति अनुरूप नै यो अहिले दसैँ पनि अगाडि बढेको हो। अब यो दसैँलाई भनौँ न कसैले अब दैत्य वा महिषासुरको अन्त्य, रावणको अन्त्य वा चाहिँ देवी दुर्गे भवानीले चाहिँ अब भनौँ न महिषासुरलाई वा चाहिँ नि एक किसिमको अब नराम्रो तत्त्वको प्रतिनिधित्व पात्रलाई निर्मूल पार्यो, अन्त गर्यो, रावणको अन्त्य भयो भन्ने त्यो हिसाबले विजयी महोत्सवको रूपमा विजयादशमी भनेर मनाउने त्यो किसिमबाट पनि अगाडि बढ्यो। र यता बौद्धहरूको पनि अब यसमा दसैँ वा चाहिँ नेवार बुद्धिस्टहरूले पनि मोहनी भन्छन्, यसमा केही अन्तरता त छ। तर मुख्य कुरा के भन्दाखेरि यो दसैँ वा चाहिँ नि यो सांस्कृतिक पर्व जुन नेपालमा चाहिँ अब अलिकति विशिष्ट पर्वको रूपमा रहेको छ, यसलाई कसैले अब बडा दसैँको रूपमा, कसैले अब यो मात्र हिन्दूहरूको महान चाड भन्यो र फेरि अब कसैले चाहिँ ए हिन्दूहरूको मात्र भने हामीले पनि किन मान्ने भनेर नमान्नेहरू पनि यहाँ देखिएकै छन्, विरोध गर्नेहरू पनि देखिएकै छन्।
हिन्दूको भन्ने पनि छन्, अनि कतिले त हिन्दू भने त अरू जात पनि पर्यो, यो त बाहुन क्षेत्रीको मात्रै भन्नेहरू पनि छन्। फेरि
त्यसरी पनि अहिले देखियो। अब यो सामाजिक सञ्जालमा त के के देख्नुपर्छ पर्छ हामीले हेर्दै जान्छौँ। तर मुख्य कुरा के भन्दाखेरि एउटा सांस्कृतिक पर्व जसले चाहिँ एउटा पारिवारिक सुख शान्तिलाई एउटा बढावा दिन्छ। मुख्य कुरा त के भन्दाखेरि यो धर्मको नाउँमा बलि प्रथा चाहिँ रोकिनुपर्छ भन्ने त्यस किसिमको मूल्य मान्यतालाई स्थापित गर्दै जाने जुन एउटा अभियान भेगनको रूपमा अभियान अहिले थालिएको छ, संसारभरि नै छ र सँगसँगै नेपालमै पनि यो धर्मको नाममा देवी देवतालाई रगत चढाउने त्यो चाहिँ नि भएन, यो अति भयो।
यो चाहिँ नि साह्रै भयो भन्ने जुन अब यहाँहरू जस्तो पत्रकारहरू टेलिभिजनमा अन्य संवादहरू पनि एकदमै जल्दो बल्दो रूपमा पनि देखिएको छ। मलाई लाग्छ अब यो दसौँ वर्ष करिब 10 वर्षको अन्तरालमा धेरै यसमा कमी त आएकै छ। तर मुख्य कुरा के भन्दाखेरि धर्मको नाउँमा कुनै पनि बलि गर्दा, बलि दिँदाखेरि, बलि चढाउँदाखेरि नै देवी देवता खुसी हुन्छ, रमाउँछ वा चाहिँ हामीलाई धर्म लाग्छ, हाम्रो चाहिँ पाप सबै मोचन हुन्छ भन्ने त्यो धारणा बिल्कुलै गलत हो। अब मलाई लाग्छ हाम्रो नेपालमा त्यति बेला
कसरी मनाउनु त दसैँ? दसैँ कसरी मनाउनु त?
दसैँ मनाउनु पर्ने वास्तवमा एउटा पारिवारिक सुख समृद्धिको लागि यसमा चाहिँ एउटा हिंसारहित तवरबाट यो जुन बलि प्रथा जुन छ त्यसलाई चाहिँ निस्तेज गरेर अगाडि बढ्न सकेमा यसको प्रभावकारी सन्देश हुन्छ। यसमा चाहिँ नेपाल सरकारको पनि महत्त्वपूर्ण भूमिका रहन सक्छ। जसरी अहिले हाम्रो संविधानले पनि सरकारले प्रमोट नगर्ने हिसाबमा विधानमा संविधानमा चाहिँ नि यो पशु अधिकारलाई पनि केही न केही सुनिश्चित हुने गरी त्यो नियम राखिदिएको छ।
सरकारले त झन् प्रमोसन गरिरहेछ, प्रमोट गरिरहेछ।
फेरि यता चाहिँ नि बलि प्रथालाई फेरि प्रमोसन हुने गरी यहाँ चाहिँ अब बजेट विनियोजन गर्ने त्यो चाहिँ नि रोक्नु पर्यो।
गाडी पूजा गर्नको लागि बोका खर्च भनेर पैसै छुट्याउँछ।
अब त्यही त्यसो भएकैले अनि त्यही खानको लागि भए पनि त त्यसलाई चाहिँ निरन्तरता दिनुपर्ने, त्यसमा चाहिँ फेरि हानथाप हुन्छ। हेर्नुहोस्, अब यसको यो हिसाबमा चाहिँ सरकारले पनि बेलैमा उचित यसमा चाहिँ ध्यान केन्द्रित गर्नै पर्छ।
भनेपछि दसैँ मनाऊ तर यसलाई बलि प्रथालाई चाहिँ रोकौँ नगरौँ भन्न खोज्नु भएको यहाँले।
यसमा चाहिँ अब बिस्तारै, अब कसैले बिस्तारै रोक्दै जान्छ भन्छन्, त्यसको वैकल्पिक रूपमा अब कहीँ अन्डा होइन, कहीँ चाहिँ अब भनौँ न यो त्यो कुबिन्दो, अब यस्तो पनि नआएको चाहिँ होइन।
किरौला, कुबिन्डो।
तर हामीलाई चाहिँ के कुराको थाहा हुनु पर्यो भन्दाखेरि यो बलि दिँदैमा सब थोक हुन्छ भन्ने होइन। जसरी मैले अघि तपाईँलाई कुरा उठाउनै लागेको थिएँ, अब पहिला आरएनएसी भन्यो, रोयल नेपाल एयरलाइन्स भनेर। अब रोयल नेपाल एयरलाइन्स र थाई एयरवेज सँगसँगै उदाएकाहरू हुन्। अब उहाँहरू पूजापाठ हाम्रो चाहिँ यसरी एउटा सूत्र धागो एउटा जलले मात्र पूजापाठ गर्दै भिक्षु राखेर चाहिँ थाइल्यान्डमा त्यसो गरेर अगाडि बढेकोहरू अहिले संसारभरि उडिरहेका छन्। अब बलि दिएर अनि त्यसमा पनि फेरि हानथाप गर्ने, कसलाई टाउको, कसलाई पुच्छर, कसलाई के के लिने भनेर गर्नेहरू अहिले हामी कहाँ पुगेका छौँ। बलि दिएर मात्र सब थोक हुने होइन, त्यसले चाहिँ अब यो दुर्घटना नहुने भन्ने त्यो पनि होइन। अब यतातिर चाहिँ हामी अलिकति सजग हुनैपर्छ।
हजुर।
एउटा विदेशीले के भनेको रहेछ भने यहाँ नेपालमा आउँदाखेरि बाटोभरि बलि दिएर चाहिँ अब साइकलमा पनि, मोटरसाइकलमा पनि, गाडीमा पनि के गरेको यो भन्दाखेरि यो चाहिँ बलि दिएपछि हामीलाई धर्म लाग्छ, हाम्रो देवताहरू खुसी हुन्छ, त्यति मात्र होइन दुर्घटना पनि हुँदैन। ओहो, तिमीहरूको देवता त कस्तो, हिंसा गरेरै उनीहरू चाहिँ खुसी हुने हो भने अब के गरेपछि उनीहरू चाहिँ दुखी हुन्छ त भनेर प्रति प्रश्न गर्दाखेरि जवाफै नभए जस्तै होइन। अब यसमा चाहिँ अलिकति हामीले सोच्नुपर्छ
त्यसकारण बलि प्रथालाई सोचौँ होइन। जस्तो भगवान् गौतम बुद्धको पञ्चशीलमा पनि छ नि होइन, प्राणी हिंसाबाट टाढा रहने भनेको छ त्यसलाई।
गर्नु भने। अब भगवान् बुद्धले पनि बलि शब्दको प्रयोग गर्दाखेरि उहाँले पनि जस्तै उहाँले चाहिँ बलि के भन्यो, अब जस्तै राजबलि भन्यो होइन, अब त्यस्तै चाहिँ पेत बलि भन्यो, अतिथि बलि भन्यो, यसरी पञ्चबलिको उहाँले पनि कुरा गर्नुभयो। तर उहाँको चाहिँ बलि के भन्दाखेरि अब हामीले आफूभित्र रहेको जुन राग द्वेष मोह, रागले रञ्जित, द्वेषले दूषित, मोहले मुडित भइराख्ने जुन परिस्थिति छ त्यसलाई कसरी निमिट्यान्न पार्ने, त्यसबाट चाहिँ हामी कसरी अलग हुने, त्यस किसिमबाट हामी अगाडि बढ्नेलाई उहाँले चाहिँ बलिको शब्द प्रयोग गर्नुभयो। अब राजबलि भनेपछि ट्याक्सकै कुरा आउँछ यहाँ, राजाले त्यति बेलाको कुरा आयो। अहिले त प्रशासन वा चाहिँ राज्यले जुन हामीलाई ट्याक्स उठाउँछ नि त्यो कर तिर्नुपर्ने एउटा, त्यो पनि एउटा बलि नै हो, हामीले बलि चढाएको। त्यो हिसाबमा हामीले चाहिँ नि बुद्धको शिक्षामा हामी पाउँछौँ, कसैको टाउको छेदन गरेर वा चाहिँ रगत चाहिँ नि त्यो आलो रगत चढाएर त्यसरी चाहिँ नि धर्म प्राप्ति हुन्छ भन्ने त्यो कुनै पनि हिसाबमा त्यसलाई चाहिँ नि अब उपयुक्त मान्न सक्ने स्थिति रहँदैन। यद्यपि अब यसैलाई चाहिँ यही ठिक हो भन्नेहरूले पनि बिस्तारै बिस्तारै सकारात्मक सोच, यसमा पोजिटिभिटीको रूपमा उहाँहरू पनि अगाडि बढ्नुहुन्छ जस्तो मैले चाहिँ नि एक किसिमको एउटा आशावादी सोच चाहिँ लिएको छु।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै साधुवाद छ, केही कुरा यसरी चाहिँ अब अभिव्यक्त गर्ने अवसर दिनुभयो। धेरै धेरै यहाँलाई पनि यो दसैँ मोहनी होइन, दसैँ दशाको रूपमा अगाडि नबढोस्, यसै चाहिँ एउटा सामाजिक सद्भाव कायम रहोस्। यहाँलाई पनि धेरै धेरै साधुवाद।
हस्, दर्शकवृन्द, कार्यक्रममा आज हामीले सुशासनको लागि धर्मको अन्तर्सम्बन्ध विषयमा श्रद्धेय भिक्षु कौण्डन्य महास्थविर, जो काठमाडौँको बुद्ध विहारका प्रमुख हुनुहुन्थ्यो, उहाँसँग हामीले समसामयिक विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।